नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। कार्यक्रम निगरानी सञ्चालनको लागि उपस्थित भएको छु राजु सापकोटा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 तपाईँहरूले यति बेला सुनिरहनु भएको छ। कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि प्रसारण हुने गर्दछ। हामीले कार्यक्रममा जिल्लामा, प्रदेशमा, देशमा कहाँ के भइरहेको छ हामी प्रत्यक्ष रूपमा निगरानी राख्ने गर्दछौँ। अझ भनौँ नजिकबाट घटनाक्रमलाई निहाल्ने गर्दछौँ। वास्तविकता के हो, खास समस्या के छ, यदि समस्या छ भने समस्या समाधानको लागि सम्बन्धित निकायबाट के कस्तो खालको गतिविधि हुन सक्छ, उपाय के कस्तो निक्लिन सक्छन्, यी विविध पाटोमा केन्द्रित रहेर हामीले कार्यक्रम निगरानीमा कुराकानी गर्दै आएका छौँ। आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिका अध्यक्ष त्रिलोचन कणेलसँग। विशेषतः चितवनमा अन्डाको मूल्य अत्यन्तै सस्तो भयो, यो सस्तो मूल्यमा हामी अन्डा बेच्न सक्दैनौँ भन्ने किसानहरूको आवाज बुलन्द तरिकाले आइरहेको छ। 200 रुपैयाँ प्रति क्रेटको अन्डाले हामीले दाना खुवाउन सक्दैनौँ भन्ने खालका तर्क अहिले किसानहरूबाट आइरहँदा नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिले के गर्दैछ र अहिलेको समस्या के हो र किसानहरूले जसरी अध्यक्षको कुर्ची नै तोडफोड गरेका छन् र आगो पनि लगाइदिएका छन्, यस्तो खालको घटनाक्रम किन हुन पुग्यो र आज वार्ता पनि हुने भनिएको छ जिल्ला प्रशासन कार्यालयमा। त्यस अगाडि हामी कुराकानी गर्दैछौँ त्रिलोचन कणेलसँग। आउनुहोस्, उहाँसँगको बहस सुरुवात गरौँ। कालिका एफएमको अफिसियल फेसबुक पेजमा हामीले यो कार्यक्रमबारे स्टाटस राखेका छौँ, त्यहाँ गएर पनि तपाईँहरूले केही प्रश्न छन् भने राख्न सक्नुहुनेछ। तपाईँहरूको प्रश्न हामी अध्यक्षज्यूलाई राख्नेछौँ। आउनुहोस्, आजको बहसलाई सुरुवात गरौँ। त्रिलोचनजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
ठिक छ, आराम हुनुहुन्छ?
एकदम।
तपाईँ बस्ने कुर्ची अस्ति किसानहरूले तोडफोड गरिदिए हेर्नुहोस् है, तपाईँको राजीनामा पनि मागिरहेका छन्।
हजुर। हजुर।
आराम त के हुनु होला र?
होइन, अब व्यावसायिक रूप जहाँ जस्तै गए पनि नेतृत्वमा परिसकेका मान्छेले यो जस्तो विषम परिस्थितिलाई सहजतापूर्वक लिनुपर्छ। एउटा जुन किसानहरू एउटा आन्दोलनमा आउनुभएको छ, जुन गतिविधि देखाउनु भएको छ, त्यो किसानहरूको पीडा हो र त्यो पीडा हुँदै गर्दा पीडालाई कति लेभलसम्म लानुपर्ने, केसम्म गर्न हुने, के नगर्नु हुने त्यो अलग पाटो हो। जुन किसानहरू आन्दोलित हुनुभएको छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ आन्दोलन आफैमा नराम्रो होइन, तर आन्दोलनको स्वरूप चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ अहिलेको मुख्य विषय हो।
होइन, तपाईँसँग धेरै रुष्ट किसानहरू देखिए होइन?
हजुर।
तपाईँले राजीनामा दिनुपर्छ, राजीनामा दियो भने समाधान हुन्छ समस्याको भन्ने सम्मका कुराहरू किसानहरूले राखे। किन यसरी राजीनामा नै माग्ने खालको परिस्थिति सिर्जना भयो?
सबभन्दा पहिला त राजुजी, पहिला किसानहरूले राजीनामा माग्नु र राजीनामा दिनु समस्याको समाधान हो कि होइन, र कसैलाई कारवाही गर्नु र कारवाही समस्याको समाधान हो कि होइन, र यो संस्थाको कार्यक्षेत्र के हो र त्यो आन्दोलनमा लाग्ने साथीहरू कति क्षेत्रका कहाँ कहाँका लाग्नु भएको छ भन्ने कुरो पनि ले पनि महत्त्वपूर्ण राख्छ। यो संस्था भनेको नेपालमा जुन जुन क्षेत्रमा चाहिँ लेयर्स पालक किसानहरू हुनुहुन्छ र अन्डा उत्पादन गर्ने व्यवसायमा लागिरहनु भएको छ, सबैको छाता सङ्गठन हो। जबकि यसमा चाहिँ अहिले यो विषम परिस्थितिमा पीडा भएको छ, सबैलाई पीडा भएको छ, किसानहरू जुन आन्दोलित हुनुभएको छ यो एउटा पाटो हो। तर देशभरिमा यो समस्या हुँदै सबै व्यवसायहरूले यो समयको उपज हो, यसलाई चाहिँ अब यो विभिन्न परिस्थितिले चाहिँ हामीलाई यो ठाउँमा ल्याइपुर्याएको छ। अब व्यवसाय उत्पादन क्षेत्रमा लाग्ने मान्छेलाई सधैँभरि नाफा हुन्छ भन्ने पनि छैन र समय एउटै सर्ट लेभलको मार्जिन बस्छ भन्ने पनि छैन। यो ट्रेडिङ बिजनेसमा जुन हुन्छ एउटा यति पर्सेन्ट खरिदमा यति पर्सेन्ट नाफा गर्ने भन्ने उत्पादन क्षेत्रमा त्यो पनि रहँदैन र यो सबैले परिस्थिति बुझिरहेको अवस्थामा अहिले केही साथीहरू एउटा क्षेत्रबाट, त्यही पनि भन्नुपर्दा चितवनको पनि पश्चिमको केही वार्डबाट साथीहरू चाहिँ अब अहिले अन्डाको रेट बढ्नुपर्छ यावत मागहरू उहाँहरूले ल्याएका धेरै मागहरू राम्रा पनि छन्। ती मागहरू सङ्घले उत्पादन दिन सक्ने हो वा राज्यलाई आकर्षण गर्नुपर्ने हो, त्यो कुन कुन विभागमा जानुपर्ने हो, ती कुराहरू आफ्नो पाटोमा रहे। तर उहाँका मागहरू धेरै मागहरू जायज छन् र वास्तवमा एउटा व्यवसायी भएकै नाताले मैले व्यवसायमा आफ्नो नेतृत्व गर्दै गर्दा व्यवसायलाई घाटा हुने काम गर्दा मलाई चाहिँ फाइदा के हुन्छ, त्यसको पछाडि के म यो पोस्ट पोलिटिक्स गरेर कुनै पनि उच्च ओहदामा जाने त होइन। यो त व्यवसाय प्रवर्धनको लागि, व्यवसाय सबै व्यवसायको लागि सुनिश्चितता होस्, व्यवसायले दुई पैसा कमाउन सकोस्, स्वरोजगार स्थापना गर्न सकोस् भन्ने उद्देश्यले लागेको संस्थामा आएर यसरी कसैले कोही व्यक्तिगत रूपमा राजीनामा माग्नु यो समस्याको समाधान होइन।
त्रिलोचनजी, तपाईँभन्दा अगाडि नेपाल अन्डा उत्पादक सङ्घमा धेरैजना नेतृत्व गर्नुभयो होला, होइन? उहाँहरूको पालामा यस्तो खालको समस्या आएको थियो कि थिएन, होइन? अब तपाईँको पालामा आएर यस्तो खालको समस्या देखियो, के हो त कुरो?
अनि व्यवसाय गर्दै जाँदा समय परिस्थिति हुँदै गर्दा व्यवसायहरू नयाँ नयाँ कमार बिजनेसहरू आउँदा यस्ता हुन्छन्। यस्ता नेतृत्व गर्ने क्रममा अहिलेको तत्कालीन रूपमा हेर्दा चाहिँ एउटा किसानहरू आन्दोलित आउनुभयो, सबैको ध्यान आकर्षण भएको, चितवनमा विशेष ध्यान आकर्षण भएको अवस्था आयो। योभन्दा पहिलाका टिमहरू पनि नआएको, योभन्दा पहिला पनि ठुला ठुला कन्फ्लिक्टहरू आए। कुनै एउटा व्यवसाय बिचमा, व्यवसायको संस्थाको बिचमा, संस्थाको सदस्य बन्ने वा नबन्ने बिचमा, सङ्घले राखेका रुल एन्ड रेगुलेसनलाई मान्ने वा नमान्ने बिचमा ठुला किसान र साना किसानमा ठुला विवादहरू आउने, कतिपय हाम्रो छाता सङ्गठनसँग आबद्धता नरहने यी कुराहरू हुन्छन्। यो व्यवसायमा भइसकेपछि यी सबै समस्याहरू आउँछन् र सबै कुराको समस्याको समाधान वार्ताबाट चाहिँ समाधान भएका अवस्था छन्। यो आन्दोलन सडकबाट चाहिँ हुन्छ भन्ने छैन। कहिलेकाहीँ एउटा चाहिँ पीडामा भइसकेपछि मान्छेले रिसमा बेत पर्दैन भन्छन्, त्यस्तै किसिमले केही साथीहरूले चाहिँ अस्ति अलिकति उद्दण्ड खालको व्यवहार देखाउनु भएको छ। यद्यपि खैर म त्यसलाई पनि त्यति नराम्रो मानिरहेको छैन, किनभने व्यवसायले एउटा पीडा छ, दिनानुदिन जलेर जानुपर्ने अवस्था छ। त्यो अवस्थामा आफ्नो छाता सङ्गठन, आफ्नो जुन आशाको एउटा संस्था हो, त्यसप्रति गरेपछि केही हुन्छ कि भन्नेले गर्नुभयो। तर त्यही कुरो चाहिँ कहाँ गर्नु पर्थ्यो, बहस छलफलबाट गर्नु पर्थ्यो। मैले उहाँहरूलाई आह्वान गरिरहेको थिएँ। त्यसभन्दा 2 दिन अगाडि मसँग वार्तामा बसिरहेको थिएँ। मैले देशैभरिको परिस्थिति, अन्डाको उत्पादनको अवस्था, बजारको अवस्था, कन्जम्सनको अवस्था, छिमेकी मुलुकको बजारको अवस्था बारेमा सबै कुरो जानकारी थिएँ। हामी यसमा लागिरहेको थियौँ। साथीहरू आवेगमा आएर गर्नुभएको छ, त्यसलाई भोलि उहाँहरू आफै संयमित हुनुहुन्छ र अब आफ्नो ठाउँमा व्यवसायमा के कसरी हो भन्ने हातमा हात मिलाएर जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब त्यो जुन आन्दोलनको दिन थियो, कुर्सी चाहिँ तोडफोड गरेको दिन, हामीले एउटा भिडियो पनि ल्याएका थियौँ, तपाईँले हेर्नु पनि भयो होला, होइन?
हजुर हजुर।
तपाईँप्रतिको आक्रोश केही किसानहरूको तपाईँले प्रत्यक्ष हेर्नुभयो पनि, होइन? के छ त्यो आक्रोशप्रति तपाईँको धारणा के छ?
अनि एउटा साथीहरूले जुन आक्रोश व्यक्त गर्नुभएको छ त्यो एउटा हामीले भन्छौँ नि, जो नेतृत्वमा बस्छ उसलाई नै प्रति आशा राख्नु स्वाभाविक हो। हेर्नुहोस्, जसले पनि अब छोराछोरीहरूले पनि अभिभावकमाथि बाबुआमाथि चाहिँ राख्नु, इच्छा राख्नु, त्यो गुनासो गर्नु त स्वाभाविक हो। र गुनासो कुन लेभलको सम्म गर्ने, अब हामी एउटा यो व्यवसायमा आइसकेका मान्छेले कुन लेभलसम्मकोबाट विरोध गर्ने भन्ने कुराहरू, कस्ता शब्दहरू चयन गर्ने भन्ने कुराहरू एउटा ठाउँमा रहे। त्यसमा सबै साथीहरू त्यही लेभल, कतिपय साथीहरू मैले त्यसमा हेर्दै गर्दा यो गर्न हुँदैन, उहाँहरू जसले अब यो शान्तिपूर्ण गर्नुपर्छ, ध्यानाकर्षण गर्ने हो भन्दा कोही एकाधी मासमा आउँदा त्यसमा केही घुटपेट पनि भए होलान् कसै, ती कुराहरूलाई मैले खासै अब त्यो ठुलो इस्युको रूपमा लिएको छैन। अब यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ र साथीहरूका मागलाई उचित छन् र सम्बोधन गर्नुपर्छ। तर वार्ताबाट यसको चाहिँ सबभन्दा पहिला मैले साथीहरूलाई बार बार भनेको छु, कार्यालय खोल्नुहोस्, आउनुहोस्, बसौँ, प्रतिनिधि भिडभाडमा निष्कर्ष निस्कँदैन। तपाईँहरूको डिमान्ड के हो, संस्थाले गर्नुपर्ने काम के हो, नसकेका कामहरू के हुन्, निकास के हो। सधैँ त्रिलोचन नै यो संस्थाको अध्यक्ष हुनुपर्छ भन्ने त छैन र भोलि त्रिलोचन नै यो अध्यक्षता छोड्दै गर्दा आम देशभरिका व्यवसायलाई नाफा हुँदा त्रिलोचनलाई पनि नाफा हुन्छ।
त्रिलोचनजी, अनि तपाईँले भन्नुभयो कि अभिभावकसँग चाहिँ धेरै अपेक्षा हुन्छ, होइन?
एकदमै हजुर, एकदम एकदम।
एकदम तपाईँले भन्नुभएकै यही हो। अन्त अभिभावकै परिवर्तन गरौँ भन्ने माग आयो क्या। तपाईँ अभिभावक भनिरहने, तर उहाँहरू अभिभावकै चेन्ज गर्न खोज्ने। ल हेर्नुहोस् है, यो किन हो? यो अभिभावकत्व राम्ररी ग्रहण हुन सकेन कि?
होइन, त्यसमा कसैलाई केही लाग्यो होला, सबैलाई सबैका स्वभावहरू मनपर्छन् भन्ने छैनन्। कसैले चाहिँ अलिकति लोयल भएर बोल्छ होला, कहिले देखेका कुराहरू यथार्थ स्थिति बजारको अवस्था जे छ त्यही भन्नुपर्छ भन्ने बानी हुन्छ होला। अहिलेको परिस्थितिमा भन्नुहुन्छ भने सुरुवाती कहाँबाट भयो, यो आन्दोलन के को लागि सुरु भयो? सुरुबाट त्रिलोचनको राजीनामाको लागि सुरु भयो कि अन्डाको मूल्यको लागि सुरु भयो? पहिलो कुरो त। अनि त्यसपछि अन्डाको मूल्य खैर जहाँसुकै जाओस्, हामीलाई त्यो मतलब छैन, अब चाहिँ राजीनामा किन आउँछ भन्दा यसको पछाडि चाहिँ केही कुराहरू छन् कि कसैले यसमा इन्टेन्सनली केही इच्छा राखेको छ कि भन्ने कुरो बुझिन्छ। एउटा भोलिन्टियरी संस्थामा यो पदमा बस्दा र नबस्दा हामी व्यवसाय गर्ने मान्छेलाई त खासै त्यस्तो तात्विक फरक पर्दैन। हामी यसमा किन लाग्यौँ? भोलि व्यवसायको रूपमा लाग्दै गर्दा यो व्यवसायलाई प्रवर्धन गर्नको लागि राज्यबाट पाउन सक्ने सेवा सुविधा, बजारीकरण यी आदि इत्यादि कुराहरूमा चाहिँ आफू त सक्षम हुँदै गर्दा सबै व्यवसायलाई बनाउनुपर्छ भनेर हामी लागेका हौँ नि। यदि मभन्दा सक्षम व्यक्ति कोही आउँछ र यसको समाधान यो हो र ग्यारेन्टेड गर्छ भने आज ओपन हुनसक्छ। तर त्यत्तिकै आवेशको लागि आएर कसैले चाहिँ यो सेक्टरको मर्मलाई बुझेको छैन। आज म यो सङ्घमा लागेको 15 वर्ष भइसक्यो, म 7 वर्ष त यो सङ्घको महासचिव भएर काम गरिसकेको छु। आज यो सङ्घका मर्म के हुन्, यसको बजार कहाँ छ, यसको अवस्था के, राज्यसँग आज गर्नुपर्ने के, राज्यले हामीलाई के के सुविधाहरू, छिमेकीसँग प्रतिस्पर्धा गर्ने के के सुविधाहरू दिनुपर्छ, हामीले कुन निकाय, हामी निरन्तर रूपमा लागिरहेका छौँ। आज केही साथीहरू 2-4 वर्ष अगाडि हिजो 2-4 वर्ष अगाडि पोल्ट्रीमा राम्रो कमाइ थियो, त्यो आफ्नो आकर्षण हुनुभयो, व्यवसायमा आउनुभयो। आएको सुरुवाती वर्षमै हिजो त ऋणै नभएका साथीहरूलाई 10-20 लाख रुपियाँ ऋण व्यवसायले बोकायो, त्यसको पीडा हो, स्वाभाविक हो, त्यो म भए पनि हुन्थ्यो होला। तर यसलाई सबै कुरा सङ्घले के गर्न पाउँछ, कति गर्न सक्छ, के सङ्घको कार्यक्षेत्र के हो, सङ्घले कुन ठाउँसँग लबिङ गर्नुपर्छ भन्ने कुराहरू त हामीले नजरअन्दाज गरेका छैनौँ। र साथीहरूले जुन एउटा आवेगमा आएर त्यो जुन मासमा जानुभएको छ सबैको माग केही साथीहरू लाग्नुभएको होला, ठिकै छ। आन्दोलनमा गइसकेपछि कसलाई माग्दा पछि सबभन्दा श्रेष्ठ मान्छे जो हो उसैको राजीनामा माग्ने अथवा उसैलाई गाली गर्ने, यो स्वाभाविक हो।
जस्तो चितवनमा अहिले जति पनि अन्डा उत्पादक किसानहरू हुनुहुन्छ, त्यो किसानहरूमध्ये कति पर्सेन्ट अहिले आन्दोलित हुनुभएको पश्चिम चितवनका केही किसानहरू भनेर तपाईँले भनिरहनु भएको छ, पर्सेन्टको हिसाबमा कति पर्सेन्ट चाहिँ किसानहरू तपाईँको राजीनामा माग्दै हुनुहुन्छ अहिले?
पर्सेन्टको हिसाबमा भन्दा र कसैको लिखित हस्ताक्षरहरू पनि आएको अवस्था होइन। समग्र गर्दा चितवनको पोल्ट्री क्षेत्रमा लगानी गर्ने र सदस्यतामा हेर्ने भने पश्चिम चितवनभन्दा पूर्व चितवनमा धेरै साथीहरू हुनुहुन्छ। अहिले त्यो व्यवस्थामा आन्दोलनमा पश्चिम चितवनको साथीहरूले बुझ्नुभएको छ देशको अवस्था के हो, अन्डाको मूल्य किन गिर्यो, सङ्घले के काम गरेछ, एकदम राम्रोसँग निहालेर हेर्नुभएको छ। किनकि त्यहाँ अलिकति 2-5 वर्षदेखि व्यवसाय गर्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले यो समयको उपज हो भनेर बुझ्नुभएको छ, उहाँहरू यसमा सहभागी हुनुहुन्न। अहिले विशेष गरेर पश्चिम चितवनको पनि 21 नम्बर र 23 नम्बर वार्डका साथीहरू, कोही 15 नम्बरका 3-4वटा वार्डका साथीहरू एउटा आन्दोलित रूपमा लाग्नुभएको छ। अब यसमा होला 150-200 सदस्य त हुनुहोला, उहाँहरूको व्यावसायिक साइज के हो र कहिलेदेखि सुरु गर्नुभयो, यी कुराहरू त आफ्नो ठाउँमा छ। तर यो समग्र चितवनकै किसान लाग्नु भएको छ भन्ने पनि होइन, त्यो छैन। पूर्व चितवनको अहिले पनि एकजना पनि त्यहाँ पार्टिसिपेन्ट हुनुहुन्न। इभन हाम्रो कार्य समितिको एकजना साथी त्यहाँ एउटा राजनीति गर्ने हिसाबले चाहिँ प्रवेश गर्नुभएको चाहिँ आएको छ, नत्र भने त्यस्तो किसानको लेभलबाट चाहिँ अरू छैन।
भनेपछि पश्चिम चितवनको केही सीमित किसानहरूले गरेका हुन्, त्यसमा सबै किसानको चाहिँ समर्थन छैन, त्यही भएर राजीनामा पनि म दिन्न भन्न खोज्नु भएको कि के हो?
होइन, राजीनामा दिने भन्ने कुरो एउटा पद्धति प्रक्रियाबाट एउटा अधिवेशन हुन्छ, एउटा प्रक्रियाबाट एउटा सङ्गठन बन्छ र कसैले मासबाट माग्दै राजीनामा दिने भन्ने कुरो यसको निष्कर्ष बसौँ छलफल हुनसक्छ। भोलि यसको निष्कर्ष अधिवेशन होला र यसको यो संस्था आज 20औं वर्षदेखि चलिरहेको संस्थालाई बेवारिसी बनाउने अवस्था रहँदैन। भोलि यसका संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षदेखिहरू लिएर सबै कुराहरू बसेर यसको निकास के हो त, साँच्चै नै नेतृत्व असफल हो र यो संस्था हितको लागि चाहिँ अब यसरी जानुपर्छ भन्दाको दिनमा त्रिलोचन बाधक होइन। तर यी संस्था कसैले आज यो 77 जिल्लाको जहाँ जहाँ पोल्ट्री सेक्टरको चाहिँ अब लगाव छ, लगानी छ, सदस्यता हुनुहुन्छ, त्यहाँका प्रतिनिधित्व गर्ने संस्थालाई एउटा जिल्लाको कुनै एउटा इकाइबाट आन्दोलन भयो माग गर्दै जाने हो भने यो परम्पराको विकास भयो भने के हुन्छ, आज बुढी मरी भन्दा पनि काल पर्ख्यो, सङ्गठनमा चाहिँ विचलन आयो भन्ने कुरो रहन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अनि अहिले अन्डाको भाउ बजारमा 200 रुपियाँ छ, किसानले चाहिँ 200 रुपियाँ बेच्न सक्दिनँ भने भन्ने कुरो सुनिएको छ होइन? के हो अन्डाको भाउ चाहिँ प्रष्ट रूपमा भनिदिनुहोस्, अहिले किसानलाई तपाईँहरूले कति तिरेर एक क्रेट अन्डा चाहिँ बेच्ने खालको परिस्थिति बनाउनु भएको छ?
अब राहुलजी, यसमा यस्तो परिस्थिति भन्दा पनि नेपाल अन्डा उत्पादक सङ्घले एउटा वास्तवमा नीतिगत रूपमा राज्य भन्यो भने कुनै पनि सङ्घ संस्थाले आफ्नो उत्पादन आफ्नो क्षेत्रको रेटलाई राख्न पाइँदैन प्रशासनले नियमन गर्यो भने, किनकि यो कार्टेलिङ हुन्छ भन्ने कुरो। तर हामी आपसी समझदारीमा एउटा समर्थन मूल्य नराखेको अवस्थामा भएन भने जो किसानहरूको जो उत्पादन गर्नुहुन्छ बजारसम्मको प्रत्यक्ष पहुँच हुँदैन, त्यो उहाँहरूलाई चाहिँ रेट नराखिदिँदा भोलि व्यवसायी ट्रेडिङ गर्नेहरूले चाहिँ यो त्यो मूल्यमा चाहिँ ठगी हुनसक्छ भन्ने हिसाबले एउटा समानता ल्याउँ भन्ने हिसाबले हामीले मूल्य समर्थन मूल्य राख्ने गरेका हौँ। र अहिले अन्डाको मूल्य लागत मूल्यकै आधारमा किसानहरूले हेर्ने हो भने प्रति गोटा अन्डा उत्पादन गरे बापत 3 रुपियाँ घाटा खानुपर्ने अवस्था छ। अहिलेको दानाको चरम महँगी र अहिले चाहिँ यो वा त्यो रोगबाट कुखुराको उत्पादनमा लस, अब जस गर्मीको तापबाट उत्पादनको लस, यी सबै कुराहरूले किसानलाई घाटा छ। यद्यपि त्यो हुँदै गर्दा पनि हामीले उत्पादन गरेको चिज कस्तो चिज हो तपाईँको भने उत्पादन गरेको केही समयभित्र उपभोक्ताकहाँ पुर्याउन सकेनौँ भने यसले चाहिँ जो जुन रूपमा यो असाध्यै पोषणयुक्त खाद्य चिज हो त्यही ठ्याक्कै त्यसको नेगेटिभ रूपमा हुने र त्यो बिग्रेर जाने, नष्ट हुने भएको कारणले गर्दा बजारमा अहिले माल खपत छैन। यो विभिन्न रोगका कारणहरू आयो, मिडियाबाट आएका न्युजहरू विशेषले गर्दा खपतमा गिरावट आयो र उत्पादनको अवस्था बढ्दो छ। त्यो हिसाबले खपत नभइसकेपछि माल कुहियाएर फाल्नुभन्दा घाटा खानु पनि कम घाटा खाउँ भन्ने उद्देश्यले र केही भएका स्टक अन्डाहरूलाई एकचोटि बजार ड्राई गराउने हिसाबले चाहिँ अन्डाको मूल्य घटाएर 200 रुपियाँ ठुलो अन्डा प्रति क्रेटको दरले हामीले कायम गरेका हौँ। यो गर्दा किसानहरू हो दिनानुदिन घाटामा हुनुहुन्छ, सबै व्यवसायहरू मर्माहित हुनुभएको छ। यसमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। अब यो बजार हुन्छ भन्ने जानकारी हुँदाहुँदै पनि विकल्प हामीसँग कुनै पनि विकल्प नभए हामी देशका सबै बजारहरू सर्वेक्षण गऱ्यौँ, सबै ठाउँका उत्पादनको डाटा ल्यायौँ। त्यो डाटा ल्याउँदा सबै ठाउँमा बजारमा अन्डाहरू बिकिरहेको छैन, सबैकोमा स्टक छ, जति जुन रेसियोमा मार्केटमा जानुपर्ने हो त्यो अन्डा गइरहेको छैन। अन्डालाई अब प्रत्यक्ष उपभोक्ताले थाहा पाउने गरी, जस आज हामीले उत्पादन र उपभोक्ताको बिचको ग्यापलाई घटाउने गरी भोलि सस्तो अन्डा पायो भने खपत बढ्छ कि भन्ने उद्देश्यले चाहिँ अन्डाको रेट केही समयको लागि हामीले उपभोक्ता मूल्यसहित घटाएको अवस्था हो।
होइन, अब यो जुन अन्डाको मूल्य घटाइयो नि, यो अन्डाको मूल्य घटाउँदाखेरि चाहिँ बदनियत राखिएको छ र साना किसानहरूलाई चाहिँ बर्बाद बनाउने खेल चाहिँ तपाईँहरूले खेल्नुभयो भन्ने खालको आरोप लागेको छ होइन? त्यो गर्दाखेरि तपाईँहरूले के फाइदा हुन्छ खासमा?
होइन, यो साथीहरूले कसरी राख्नुहुन्छ, तर यो अन्डा घटाउँदाखेरि ठुलो फार्मरको अन्डा महँगोमा बिक्ने, सानोको सस्तोमा बिक्ने त हुँदैन होला। तपाईँ 1 लाख कुखुरा पाल्ने र 10,000 कुखुरा पाल्ने किसानलाई को कम्पेयर गरेर हेऱ्यो भने पनि, अथवा 1,000 कुखुरा पाल्ने र 10,000 कुखुरा पाल्नेको कम्पेयर गरेर हेर्दाखेरि पनि 10,000 पाल्नेले आज दिनको चाहिँ 40 कार्टन अन्डा 50 कार्टन अन्डा उत्पादन गर्छ भने 1,000ले 4-5 कार्टन अन्डा उत्पादन गर्छ। उसले 50,000मा घाटा दिनको एक कार्टनमा 1000 रुपियाँको दरले घाट्ने 50,000 घाटा खाइराखेको छ। सानोले 1000 खाने हो, कसरी त ठुलोलाई फाइदा चाहिँ के हुन्छ? बदनियत राख्नुपर्ने कारणै छैन यसमा त। सानो ठुलोलाई मर्का उसको लगानी बढी हुन्छ, उसको ब्याजै बढी हुन्छ, सबै कुरा लगानी अनुसार उसलाई पनि नोक्सान हुन्छ। साना सिद्धाउने खेल यो कहिले पनि होइन। हामी अन्डा उत्पादकसँग बोल्दा जहिले पनि नीति पोलिसी राज्यसँग भन्दा भन्दा साना किसानहरूले स्वरोजगारको व्यवस्थापन गरेका छन्, आफ्नो आत्मनिर्भरतामा चाहिँ सपोर्ट गरेका छन्। साना किसानलाई पनि एड्रेस हुने गरेर चाहिँ सम्बोधन हुनुपर्छ भन्छौँ हामी। ठुला यहाँ साथीहरूले भन्दा चाहिँ किनभने नेतृत्वमा बस्ने साथीहरू हिजो हामी कालान्तरदेखि काम गर्दै आयौँ, हामी व्यवसायलाई बिस्तारै बिस्तारै साइजमा बढाउँ। आज देखिँदाखेरि ती जो आन्दोलनमा आउनुहुन्छ ती साथीहरूको भन्दा हाम्रो साइज बढी होला, त्यो नेतृत्वमा बस्ने साथीहरूको साइज बढी होला र यिनीहरू धेरै पाल्नेहरू छन्, यिनीहरूले चाहिँ आफ्नो बेनिफिटको लागि गरे भन्नुहुन्छ होला, त स्वाभाविक लाग्ला। तर हामी कुन लेभलबाट आएका हौँ, त्यो व्यवसायमा अहिले नेतृत्वमा बस्ने साथीहरू कुन लेभलबाट यहाँसम्म आएका हुन् र यिनीहरूले मर्म कति बुझेका छन् भन्ने कुरो त बुझिदिनु पऱ्यो नि। आज चाहिँ सानालाई सिद्धाउँदै गर्दा आफू सिद्धिँदैन र।
होइन, तपाईँहरू नेतृत्वमा बस्नेहरू चाहिँ अधिकांश दाना उद्योगको पनि सञ्चालक हुनुहुन्छ भन्ने कुरो पनि सुनिनमा आएको छ होइन? आफ्नो दानाको मूल्य चाहिँ कहिले पनि नघटाउने र अन्डाको मूल्य चाहिँ जहिले घटाउनुतिर लाग्ने भन्ने खालको चाहिँ जुन कुरा आयो नि, यो कुरो के हो भनिदिनु न, प्रश्न भनिदिनुहोस् है त्रिलोचनजी।
राजु एउटा कुरो हजुर होइन, एकदम राजु एकदमै एकदम सही प्रश्न, किनभने कुरो आइसकेपछि उठान भइसकेपछि एकदम स्पष्ट गरेर चिरेर जानुपर्ने हुन्छ र क्लियर जनमानसले थाहा पाउने गरेर त भन्नुपर्छ।
त्यो त भन्नु पर्यो, प्रश्न भन्नु पर्यो, वार्तै हुँदैछ आज, भन्नु पर्यो प्रश्न।
एकदमै जनमानसमा थाहा पाउने गरेर, आम उपभोक्ताले थाहा पाउने गरेर, सरोकारवालाले थाहा पाउने गरेर भन्नुपर्छ। एकदम सही प्रश्न ल्याउनु भएको छ। आज आम तपाईँ बस्नेहरू दाना उद्योगीहरू पनि हुनुहुन्छ भनिरहँदै गर्दा तपाईँहरू दानाको मूल्य चाहिँ घटाउनुहुन्न, अन्डाको मूल्य किन घटाउनुहुन्छ भन्दा एउटा हामी दानाको मूल्य राख्ने र अन्डाको मूल्य राख्ने संस्था अलग अलग हो। दाना उद्योग सँगसँगै दाना उद्योगीहरू चाहिँ दाना उद्योग सँगसँगै आबद्धता हुन्छन्, अन्डा उत्पादन गर्ने किसानहरू अन्डा उत्पादनसँग आबद्धता हुन्छन्। र दानाको मूल्यको मेकानिजम के हुन्छ तपाईँको भने र मेटेरियलको आधारमा चाहिँ दानाको मूल्य निर्धारण गरिन्छ। आज मकैको मूल्य कति, भटमासको मूल्य औषधि, त्यसमा हाल्ने मिनरलहरूको रेट के छ, यसमा हाल्ने अन्य इन्डिकेटरहरू के के हुन् त नि, त्यसको मूल्यको आधारमा चाहिँ लागत मूल्य तोकिन्छ। र हामीले पेसा कस्तो गरिरहेका छौँ भने एउटा दाना व्यवसाय गर्ने मान्छेले आफूले उत्पादन गरेको दाना यदि घाटामा बेच्न चाहँदैन, किनभने उसको दाना 10 दिन नबेच्दा पनि बिग्रिँदैन। दाना गोदाममा राख्यो, मकै आज अहिलेसम्मकै महँगो 47 रुपियाँ किलो मकैको मूल्य पुग्यो, भटमास पिला 65 रुपियाँ किलो छ। यसले गर्दा दानाको लागतभन्दा घटाएर ऊ बेच्न चाहँदैन, उसको नबेच्दा पनि माल बिग्रिँदैन। तर हामी यस्तो चिजमा उत्पादन गरेका छौँ, आज कुखुरालाई दाना खुवाएन भने कुखुरा बाँच्न सक्दैन, उसले पारेको अन्डा हामीले सीमित समयमा बजार पुगेन भने अन्डा कुहेर जान्छ। त्यो कारणले गर्दा हामी बाध्य छौँ, घाटा भएर पनि उत्पादन भएको चिजलाई बेच्न तयार छौँ। र दाना यो वा त्यो मूल्यमा भनेपछि किसानले खुवाउँदैन। म पनि यो व्यवसायमा आउँदै गर्दा आज यहाँ दिनमा 400-500 टन दाना उत्पादन गर्ने ठुला ठुला फिडहरू आएका छन् र मैले बार बार चाहिँ किसानहरूलाई के भन्ने गरेको छु भने तपाईँहरूलाई यस्तो लागेको छ केही न केही ग्रुप र साइज ठुलो गर्दाखेरि सहजता हुन्छ, लागत कस्ट घट्छ। एउटा ठाउँ ठाउँमा एउटा समूहहरू गठन गर्नुहोस्। तपाईँहरू 10 जना 15 जना मिलेर आफ्नो सानो सबै करोडौँको मात्रै दाना मिलाउँछ भन्ने छैन, 5-7 लाख रुपियाँ लगाएर पनि दाना मिल हुन्छ। आज म पनि त्यही 5-7 लाखको मेसिनबाट कारोबार गरिरहेको छु। तपाईँहरूको एउटा समूह बनाउँ, तपाईँहरूलाई सपोर्ट गर्छौँ, लागत कस्ट केही न केही घट्छ भनेर भन्दै गर्दा हामी त्यहाँ बस्ने साथीहरू भयङ्कर ठुला ठुला फिड मिलर्सहरू, देशव्यापी रूपमा दाना बेच्नेहरू होइन। हामी हिजो साइजलाई बिस्तारै बढाउँदा आफ्नो कुखुरालाई आफै दाना बनाउने र त्यसमा मन मिल्न सक्ने 8-10 जना साथीहरू कसैलाई सहकार्य गरेर 8-10 जनाको समूह बनाएर लागत कस्ट घटाउनको लागि चलाएका फिड मिलरहरू हौँ। त्यसमा चाहिँ साथीहरूले सरासर भन्न चाहिँ दानाको मूल्य चाहिँ उहाँहरूको भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। हामी पनि हिजो
अनि अन्डा बेचेर जति पैसा आउँछ नि, अब त्यो अन्डा बेचेर आउने पैसाले कुखुरालाई दाना खुवाएर होइन, अनि किसानलाई अलिअलि आम्दानी हुन्छ हुन्न?
यो हुनुपर्ने अहिलेको परिस्थितिमा मैले अघि नै भनिसकेँ, होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ, आजको दिनमा भन्दा एउटा अन्डा उत्पादन गरे बापत 3 रुपियाँ किसानले लस खाइराख्नु भएको छ।
अहिले भइरहेछ त। बा छैन रे।
हामीले 3 रुपियाँ लस खाएका छौँ। आज जसले 1000 अन्डा उत्पादन गर्यो भने 3000 रुपियाँ दैनिक घाटा परेको छ। यो अहिलेको डे टु डेको मात्रै हेर्दाखेरि त्यति मात्रै कस्ट एनालाइसिस होइन। चल्ला ल्याएर 5 महिनासम्म हुर्काउँदाखेरिको खर्च एउटा बाटो हुन्छ, त्यो बिचमा कुखुराहरू मरेर जान्छन् त्यसको खर्च आफ्नो बाटोमा छ, त्यसको ब्याङ्क ब्याज लागेको छ, यो सब अलग बाटो छ। अहिले दाना खुवाएको अन्डा हेऱ्यो भने पनि 3 रुपियाँमा घाटामा छ। तर यो परिस्थिति चाहिँ कसरी आयो भन्ने कुरो चाहिँ मुख्य कुरो हो। यो परिस्थिति चाहिँ सिचुएसन के भइदियो भने यो वर्ष अत्याधिक दानाको मूल्य वृद्धि हुनुमा चाहिँ मकै भटमासको रेटहरू बढी भयो। मैले अब अहिले पनि बजारमा मकै सर्टेज छ भनेको बेलामा माल पाइँदैन। मकैको मूल्य अत्याधिक नेपालमा मात्रै होइन, अहिले इन्डियामा पनि अस्ति हामी गएर बुझ्यौँ, इन्डियामा पनि मकैको मूल्य अत्याधिक बढी छ। नेपालमा उत्पादन छैन, 80% मकै इन्डियाबाट आयात गर्नुपर्छ, भटमास 100% आयात गर्नुपर्छ, त्यो हाम्रो ग्रिपमा छैन। त्यसको कारणले गर्दा दानाको लागत कस्ट बढ्यो, त्यसरी पनि अन्डाको लागत कस्ट बढ्यो। र अहिले चाहिँ परिस्थिति के भइदियो त अन्डाको देशैभरि अन्डाको उत्पादन वृद्धि भएर आयो, यत्रतत्र अन्डाको उत्पादन छ र बजार हाम्रो सीमित छ। बजारका भइरहेका पहाडी बजार दूरदराजसम्म अन्डा पुर्याउन सक्ने अवस्था छैन। र त्यही पनि बिचमा गएर जुन दिन काठमाडौँमा एउटा चाहिँ घटना घट्यो, नारायणहिटीमा काग मऱ्यो भनेर न्युज आयो, त्यसको भोलिपल्टबाट अन्डा र मासुमा गिरावट आयो। त्यसको खपत नभइसकेपछि अन्डा चाहिँ कुह्याउनु हुँदैन, अन्डालाई कम्तीमा घाटा पर्दैछ हाम्रो व्यवसायमा, हामीलाई थाहा हुँदा हुँदैन घाटा कम गर्नको लागि अन्डा कुहिएर फाल्यो भने त 100% घाटा हो, आधा मूल्यमा बेचेर भने केही पैसा आउँछ भन्ने हिसाबले केही समयको लागि बजारमा स्टक रहेका अन्डाहरूलाई सकाउने उद्देश्यले गरिएको, न कि साना किसानलाई सकाउने, ठुला किसानले आयो भने ठुलो सानो किसानभन्दा ठुलो किसान, सानो किसानले त घरको परिवारले रोजगार गरिरहेको हुन्छ, उसको खोरमा लगानी कम परेको हुन्छ, धेरै इक्विपमेन्टहरूले आफ्नो तरिका आफ्नो कामले गरिरहेको हुन्छ। ठुला व्यवसायहरू सबै कर्मचारी संयन्त्रदेखि लिएर गाडी घोडा ब्याङ्कको लोन्स आदि इत्यादिले गर्दा उसको लागत कस्ट बढी परिरहेको हुन्छ।
अनि पदमा बस्नेहरूको चाहिँ कुखुरै छैन, उनीहरू चाहिँ कुखुरा चाहिँ पाल्दैनन्, अहिले खाली छ होला खोर, त्यही भएर चाहिँ यस्तो गरिरहेका छन् भन्ने सम्मका चाहिँ कुराहरू आरोपको रूपमा आयो।
यो कुरो अब अन्डा उत्पादक सङ्घको अहिलेको कार्यसमितिमा बस्ने कुनै पनि कुखुरा नपालेको किसान हुनुहुन्न। बरु जसले अहिले यो आन्दोलनको रूपमा नेतृत्व लिएर हिँडिरहनु भएको छ, मलाई सुन्नमा आएको छ, म प्रत्यक्ष उहाँकोमा गएको छैन, जो उहाँकोमा चाहिँ 4-5 महिनादेखि कुखुरा छैन, उहाँ चाहिँ अध्यक्ष।
तपाईँकै कुखुरा छैन भन्ने कुरो आयो। तपाईँ मङ्गलपुरमा पनि तपाईँको कुखुरा छैन अरे, उता जगतपुरमा पनि छैन, चाहिँ अध्यक्षज्यूकै छैन, उहाँले चाहिँ किन हो यस्तो गर्नुभएको, उहाँलाई केही मर्का पर्दैन त्यही भएर यस्तो गरिरहनु भयो होला भन्ने पनि कुरा सुन्यो। के हो यो कुरो?
एकदमै यो आन्दोलनले कुन रूप लिएको छ, आन्दोलनमा कसरी आएको छ र तपाईँले जोडेको क्वेसन एकदमै तालमेल खान्छ र एउटा तथ्यपरक कुरामा कुरा गर्नु पर्यो। कसैको कुरो गर्दै गर्दा आज म 600 कुखुराबाट कुखुरा पाल्न सुरु गरेको, आज म 70,000 कुखुरा पाल्ने किसान हुँ र मेरो साथीहरूले को कोले कहाँ कहाँ देख्नुहुन्छ, मेरो लङ्कुमा 12,000 कुखुरा छ भरतपुर महानगरपालिका 4 नम्बर वार्डमा, भरतपुर महानगरपालिका 16 नम्बर वार्डमा 12,000 कुखुरा अहिले पनि छ, जगतपुर 24 नम्बर वार्डमा मेरो 30,000 क्यापेसिटीको खोर हो। त्यो मेरो खोर त्यो एउटा उमेरको साइकलको अनुसारले हटाउँदै गर्दाखेरि कुखुरा हटाएर अहिले त्यहाँ चल्लाहरू गरेर 80-85 दिन पुगेको 10,000को बोर्डिङ छ र शरणपुरमा चाहिँ मेरो अहिले पनि 20,000 रुपियाँ चल्ला हुर्किरहेको छ। मसँग आज पनि 65,000 कुखुरा छ। आज कोही गर्न चाहनुहुन्छ भने यदि त्यो प्रुभ गर्न नसक्दाको दिन म यो व्यवसायबाट तिलाञ्जली दिन तयार छु।
भनेपछि अन्डा चाहिँ उत्पादन गर्ने नै कुखुरा तपाईँसँग छ अहिले, अन्डा दिइराखेको छ होइन?
अनावश्यक आरोपमा अन्डा उत्पादन गर्न मसँग आज 70-75 कार्टुन दैनिक अन्डा उत्पादन गरिरहेको छु र मेरो बाँकी 50% प्रोडक्सनमा छ, 50% ग्रोइङ र मेरो हरेक साइकलका मसँग साना चल्लादेखि ग्रोइङदेखि अन्डा सबै स्थितिहरू छन्। एउटा आधारमा भन्नु आरोपको लागि आरोप लगाएर भोलि कसैले मनगणन्त कथा गरेर सडकमा उत्रेर कसैले नाराबाजी लगायो भने हाम्रो परम्परा हो। अब यो ताली बजाउने, कसैले चर्का कुरा गऱ्यो भने, कसैको विरोध गऱ्यो भने ताली बजाउने, फ्याक्ट कुरो यथार्थ आउनु पऱ्यो।
अनि फ्याक्ट कुरो के हो त, त्यो त भन्न पर्यो नि त।
यथार्थ आएर कसैले अनुमान टाढा भनेको छैन। मैले भरतपुर महानगरपालिकाको 4 नम्बर वार्डमा मेरो फर्म छ एउटा, 16 नम्बर वार्डमा फर्म छ, शरणपुरमा छ मेरो एउटा फर्म, 17 नम्बर वार्डमा र एउटा 24 नम्बर वार्डमा फर्म छ। त्यो कुन चाहिँ मेरो फर्म खाली छ देखाउनु पऱ्यो। होला पोल्ट्री भनेको सधैँभरि निरन्तर एउटै साइजका कुखुरा हुँदैन, साना ठुला घट्ने बढ्ने पनि, तर कुनै पनि फर्ममा मेरो अहिले खाली भएको अवस्था होइन। कोही ठाउँमा चाहिँ हुर्काउने अवस्थामा गरेको भएर एउटा दुईवटा खोर खाली भएको अवस्था देखियो होला, कोही ठाउँमा उत्पादन कोही बेला चल्ला हुर्किँदै गरेको होला। आएर आजको दिनमा गएर हेर्नु पऱ्यो नि त्यो किसानहरूले।
अनि 300 रुपियाँ चाहिँ क्रेटको अन्डा पुऱ्याइदियो भने समस्या समाधान हुन्छ भन्ने कुरो पनि हामीले सुन्यौँ है। अब 300 पुऱ्याइदिनुहोस् न त, के बिग्रिन्छ?
मलाई 300 पुऱ्याउन नपर्ने कारण के छ, मैले बोल्दै हुने भने आजभन्दा 4 वर्ष अगाडि
तपाईँले बोल्यो भने सबै हुन्छ अरे, यो कुरो हामीले चाहिँ सुने अनुसार।
होइन, यो तपाईँहरूलाई कसरी सुनाउनुहुन्छ, तपाईँहरूले कस्ता कुरालाई विश्वास गर्ने, तपाईँहरू त्यो तपाईँहरूको कुरो।
हो त, त्यो त सोध्दैछु त, अध्यक्षज्यूलाई नै सोध्दैछु म।
एउटा आज एउटा व्यवसायमा कुनै एउटा अध्यक्षले भन्थ्यो भने आजभन्दा 4 वर्ष अगाडि 365 रुपियाँ क्रेटमा अन्डा बेचेको किसान आज किन 200 भन्दा कसैलाई पैसाले बढी भएको छ। आज म करोडौँ रुपियाँ लोन छन्, किसानहरूको करोडौँ लोन भएको थाहा छ, त्यो ऋणी बनाएर बस्न 7 पुस्तासम्मको झिटी राखेर किसानले कुखुरा पालेका छन्, त्यो ऋणबाट त मुक्त गराउने इच्छा हुन्छ होला नि त। एउटा नेतृत्व आफ्नो एउटा अभिभावकलाई आफ्ना सन्तानहरू चाहिँ आफ्ना छात्र सङ्गठनभित्र बस्ने सङ्गठनहरू चाहिँ समृद्ध भएको हेर्ने इच्छा त आकाङ्क्षा त बोकेको हुन्छ होला नि त,
अनि विद्रोह गर्न खोजेहरूलाई त सम्झाउनु त पर्यो नि त, होइन र?
होइन? उहाँहरूसँग मैले धेरैचोटि
अभिभावकै चेन्ज गरौँ भनेर त विद्रोह गर्न खोजे उहाँहरूले, उहाँहरूलाई सम्झाउनु त पर्यो त, समस्या समाधान गरिदिनु परेन।
होइन त्यो कुनै सर्टेन मैले उहाँहरूसँग मैले वार्ताको लागि उहाँहरूलाई आह्वान गरेको छु। मैले बाल बाल भनेको अस्ति पनि जो उहाँहरूले बिहिबारको दिन तालाबन्दी गर्नुभयो, त्यसपछि मैले शुक्रबारको दिन त्यही पनि साथीहरू आवेशमा आउनुभएको छ, शुक्रबारको दिन मिटिङ बोलाएँ। शनिबारको दिनसम्म साथीहरू ताला खोल्नुहोस्, आउनुहोस्, त्यहीभित्र बसेर के के कुरा हुन् बहस छलफल गरौँ र के के हुन्छ निष्कर्ष। कसैले तालाबन्दी गर्यो, कार्य समितिको साथी गएर तालाबन्दी गर्यो, किसान साथीहरू गएर तालाबन्दी गर्यो, यसको चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा पनि छैन म। र कसैले राजीनामा दिनुपर्छ भन्दैमा राजीनामा दिएर समस्याको समाधान हुने म दिन्न भन्ने पक्षमा पनि छैन। तर मलाई ग्यारेन्टेड हुनु पऱ्यो, यो संस्था चाहिँ कन्टिन्यू हुनु पऱ्यो। त्रिलोचन आज यो नेतृत्वमा छ, आज त्रिलोचन यहाँसम्म आउँदा 8-10 वटा अध्यक्षहरू गइसक्नु भएको छ, भोलि नेतृत्व विकास गरेर जाने हो, थुप्रै अध्यक्षहरू हुन्छ। तर त्रिलोचन यो व्यवसायमा भोलि रहला वा नरहला, आज म जीवनभरि कुखुरा पाल्छु भनेर पनि आएको होइन। व्यवसाय पालन्दै मलाई संस्था र यो व्यवसायप्रतिको माया र मोह हुन्छ। तर यो को लागि एउटा मैले अघि नै पनि भनिसकेँ, बुढी मऱ्यो भन्दा पनि काल पर्ख्यो भन्ने परम्परा हुँदैन। कसैले एउटा भोलिन्टियरी गर्ने संस्थामा आउँदै गर्दा तथ्यपरक कुरामा गर्नुपर्छ। आज यस्ता हावादारी कुरा गरेर अध्यक्षको कुखुरै छैन, उसलाई केही फरक पर्दैन। आज यो पीडामा म स्वतः भोगिरहेको छु। मेरो मैले चारवटा फर्ममा स्पष्ट वार्ड नम्बर सहित भनेको छु, त्यहाँका साथीहरूले हेर्न सक्नुहुन्छ कुखुरा भएन।
जस्तो तपाईँले 14-15 महिना चाहिँ अध्यक्षता गरिसक्नुभयो सङ्घमा बसेर, होइन?
हजुर,
अब 9-10 महिना मात्र बाँकी छ। यो समयमा तपाईँलाई विवादित बनाएर, समस्यामा पारेर, ट्र्यापमा पारेर फाइदा कसलाई हुन्छ?
फाइदा खै मैले यो कुरो बुझिरहेको छैन। फाइदा भन्दा मैले त समग्र व्यवसायलाई फाइदा हुँदैन।
मलाई त्यही।
अब कसैलाई व्यक्तिगत रूपमा हेर्नुहोस्, यो कोही राम राज्य होइन, कसै भगवान्को पाला भने भगवान्को पनि विरोध गर्ने मान्छेहरू हुन्थे। म त एउटा व्यवसायी नै हुन्, मेरा पनि थुप्रै स्वभावहरू सबैलाई मन नपर्न सक्छन्। अब मेरो मन पर्नुपर्छ भन्ने पनि छैन। र मैले अधिकतम के हो नेतृत्व गर्दै गर्दा धेरैका भावनालाई समेटेर चाहिँ हिँड्न चाहिँ पर्छ। म नेतृत्व हो, म
अब किसानले कहिलेसम्म 200 रुपियाँ क्रेट चाहिँ अन्डा बेचिरहनुपर्छ?
त्यो ग्यारेन्टी छैन। अब त्यो हामीले भन्न सक्दैनौँ, बजारको कुरो। भोलि बजारमा चाहिँ एकाएक डिमान्ड बढ्यो भने हिजो हामीले हप्तामा 3 चोटि अन्डाको रेट बढाएको इतिहास पनि छ, कहिले चाहिँ हप्तामा 2 चोटि घटाउनु परेको स्थिति पनि छ। यो
अनि बजारमा अन्डा सर्टेज छ भन्ने कुरो पनि सुनेको छ फेरि।
कसले कसरी अनुगमन गर्नु मलाई थाहा छैन। मैले त देशभरि मैले डे टु डे जुन जुन देशभरिभन्दा 77वटा जिल्लामा फोन हान्नुपर्छ भन्ने होइन। चितवनका नेपालमा कुन कुन जिल्लामा पकेट एरिया छ, पोल्ट्रीमा कति प्रभाव पार्छ भन्ने जिल्लाहरूमा म डे टु डे सम्पर्कमा छु। अहिलेसम्म पनि अन्डाको चाहिँ स्थिति त्यस्तो बजार सर्टेज भएको अवस्था छैन। अब केही साथीहरूले चाहिँ अब यो औँसी भनेर विशेष त अन्डाको बढी खपत हुने दिँदैन भनेर मानिन्छ, आमा खुवाउने औँसी नजिक आएर छ, यसमा अन्डाको रेट चाहिँ बढ्छ, किसानहरू आन्दोलन भएका छन्, यो आन्दोलनको प्रेसरले पनि अन्डाको रेट बढ्छ भनेर कतिहरूले अन्डा स्टोर गरेर राखेको, त्यो एकदमै खराब प्रवृत्ति हो। किनकि अन्डा जस्तो चिजलाई स्टोर गरेर राखेर भोलि कन्ज्युमर कहाँ पुग्दा त्यो अन्डा बिग्रियो भनेर त्यसले आफ्नो गुण परिवर्तन गर्यो भने त्यसले भयानक स्थिति आउन सक्छ, अन्डाप्रतिकै नकारात्मक सोच जान सक्छ। तर यो बजारमा रहेको अन्डा स्टक छ, त्यो अन्डा स्टक नसकिँदासम्म चाहिँ अन्डाको बजार बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब के हो त अब समस्या समाधानको के हो त उपाय?
हामी प्रयत्न एकदमै हो, समस्याको एकदमै समस्याको समाधान भनेको छिटोभन्दा छिटो अन्डा स्टक आउट गर्ने। बजार नेपालका दूर दराज छन्, कुन कुन बजारमा अन्डा हो 200मा बेचेर अहिले चाहिँ यो वा त्यो मूल्यभन्दा पनि छिटोभन्दा छिटो बजारमा स्टक आउट, पुरानो स्टक आउट गर्ने, बजारमा नपुगेका बजारहरूमा चाहिँ अन्डा पुर्याउने, जुन उपभोक्ताहरूले अन्डा खाने बानीमा अलिकति हिचकिचाहट छ त्यसलाई चाहिँ अवेरनेस बनाउने।
200मै बेचेर सकाउने
अन्डा यस्तो चिज हो, अन्डाबाट बर्ड फ्लू सर्दैन, अन्डाबाट कुनै पनि रोग छैन, अन्डा बर्ड फ्लू लागेको कुखुराले अन्डा पार्दैन, त्यसमा अन्डा निश्चित नभएर खाँदा हुन्छ आदि त्यो सचेतनाहरू दिने र दूर बजारमा पुर्याउने र सकिन्छ भने यसलाई हामी बोर्डरमा पनि पास गरेर चाहिँ कटाउने सोचमा थियौँ। तर त्यो भने त्योभन्दा अरू केही छैन।
उपाय भनेको त्यही नै हो।
यसलाई कसैले भनेर निर्णय गरिदिएर आज हामीले चाहिँ अन्डाको रेट 300 भनेर निर्णय गरौँ, आम राष्ट्रिय पत्र पत्रिकामा एफएमबाट फुकाउँ, तर बजारले मागेन भने त जाँदैन।
तपाईँ पदमा रहे पनि नरहे पनि त्यही हो उपाय।
म त्यही हो उपाय त्यो। म आज कसैले ल म तपाईँले अध्यक्षता छोडिदिनुहोस्, अन्डाको रेट भोलि 300 रुपियाँ हुन्छ, मलाई सबैभन्दा म समर्थक बसेर सबैभन्दा सम्मान गरेर 24 घन्टा उहाँको पछाडि लाएर के के गर्नुपर्छ म तयार छु।
हस् त्रिलोचनजी, यहाँले यो समय उपलब्ध गराइदिनु भयो र यो विषयमा कुराकानी गरिदिनु भयो। सर्वाधिक चासोको विषय किसानहरूको लागि यो विषयमा कुराकानी भयो। धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजी। आज यस विषम परिस्थिति र पोल्ट्री व्यवसायहरूलाई एकदम मर्माहित भएको अवस्थामा एउटा आन्दोलनमा पुगेर यो एउटा निकास छटपटाइरहेको अवस्थामा संस्थाको धारणा के छ, अवस्था यो पोल्ट्रीको अवस्था के हो, किन यस्तो कुरो भएको छ, सम्पूर्णलाई राख्ने अवसर यो तपाईँको मिडियाबाट मार्फत मलाई दिलाइदिनु भयो। यसको लागि म आम किसानको तर्फबाट यो कालिका एफएम एडीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिका अध्यक्ष त्रिलोचन कणेलसँग। किसानहरू अहिले आन्दोलित रहेका छन्, विशेष गरी पश्चिम चितवनका किसानहरू आन्दोलित रहेको अवस्थामा उहाँको राजीनामा माग भएको छ र यो आज वार्ताको पनि प्रबन्ध मिलाइएको, चाँजोपाँजो चलिरहेको भन्ने कुराहरू पनि सुनिएको छ। यही परिस्थितिमा यो पेरिफेरीमा रहेर हामीले आज कार्यक्रममा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हामी अत्यन्तै आभारी छौँ। यतिन्जेलको प्राविधिक सहयोगको लागि रेडियोतर्फ दीपक दराई र टिभीको एमसिआरमा रहने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार,